34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको पूर्वसन्ध्यामा लुम्बिनी प्रदेशसभाको प्रवेशद्वारमा मंगलबार विशेष कार्यक्रमसहित दीप प्रज्वलन गरिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेशको आयोजनामा गरिएको यस कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूका अधिकार, समावेशिता र समानताको एजेन्डालाई पुनः उजागर गर्ने उद्देश्य राखिएको थियो। कार्यक्रमका प्रमुख वक्ता लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरीले अपाङ्गता भएका व्यक्तिका अधिकार सुनिश्चितताका लागि प्रदेश सरकार निरन्तर सक्रिय रहेको बताइन्।
पहिला हामी कहाँ यो जनशक्ति अझ धेरै थियो भने अहिले घट्दै घट्दै आएको छ भनेको हामीले कहाँबाट यो सुरुवात गर्नुपर्छ भने गर्भदेखि नै सुरुवात गर्नुपर्छ कि डिसेबलको समस्याहरूलाई समाधान गर्ने कुरा गर्भदेखि नै समाधान गर्ने, आमालाई राम्रो खुवाउनेदेखि होइन, आमालाई सही उपचार गर्नेदेखि राइट टाइममा एएनसी चेकअप गर्नेदेखि यहाँसम्म गर्नुपर्छ। भइसकेको कुरालाई के गर्ने त भन्दा ऐन बनाउने कुरामा बनिसकेको छ, हाम्रो धेरै कुराहरू बनेका छन्, तर कार्यान्वयन चाहिँ सही तरिकाबाट भइराखेको छैन। त्यसको प्रोपर हामी कार्यान्वयन गरेका छैनौँ र अपाङ्गता भएका तथ्याङ्कहरूलाई पनि हामीले के स्पेसिफिक गर्न सकिराखेका छैनौँ। त्यो चाहिँ हाम्रो समस्याको विषयमा छ। हामी यसरी एक्टिभिटीमा कहाँ कहाँ समस्या छ भन्ने कुरा, क्रियाकलापमा कार्यान्वयनमा कहाँ कहाँ समस्या छ भन्ने कुरातर्फ पनि हामी ध्यान दिन सक्यौँ भने समग्रतामा कोही नो वान लिभ इन बिहाइन्ड हुन हुन्छ भन्ने।
प्रदेश सभा सचिव दुर्लभ कुमार पुनले प्रदेश सभाले अपाङ्गता क्षेत्रको आवाजलाई नीतिगत प्रक्रियामा समेट्दै आएको जानकारी दिए।
होइन, त्यो तरिकाहरू अपनाउँदै हामी अगाडि बढ्नुपर्छ भन्ने त्यसको मूल मर्म हो। र यही आधारमा कानुनहरू निर्माण हुनुपर्ने, नीतिहरू निर्माण हुनुपर्ने, त्यसमा लुम्बिनी प्रदेश सभा सचिवालयले के भूमिका खेल्नुपर्ने भन्ने विषयमा आफ्नो प्रतिबद्धता जनाउँदै।
उनले समाजका सबै संरचना अपाङ्गता मैत्री बनाउन संस्थागत सहकार्य अपरिहार्य रहेको धारणा राखे। अपाङ्ग सञ्जाल राप्तीका अध्यक्ष ऋषिराम बस्नेतले भौतिक पूर्वाधारदेखि सेवा सुविधासम्म सबै क्षेत्रमा अपाङ्गता मैत्री वातावरण सुनिश्चित गर्न राज्यका सबै निकाय गम्भीर हुनुपर्नेमा जोड दिएका थिए।